नमस्ते, म भुवन थापा। आज एकदमै राम्रो 15 लाख रुपियाँ कट्ठा चलेको ठाउँमा मात्र 6 लाख रुपियाँ कट्ठाले 1 बिघा जग्गा बिक्रीमा आएको छ। गेउरिया बजारको नजिकै, हाइवेको नजिकै, पाडाजुङ्गीको पनि नजिक भएको र दमक बजारको पनि नजिकै भएको 30 फिटको बाटोमा टच भएको 1 बिघा सुपारी बगान र आँप, लिचीहरू, अम्बाको बगान भएको राम्रो जग्गा बिक्रीमा आएको छ। सिंहदेवी स्कुलको पनि नजिकै, स्कुलबाट 50 मिटर डिस्टेन्स भएको र बजारबाट लगभग 500 मिटर डिस्टेन्स भएको, 5 मिनटमा तपाईँ बजारमा हिँड्दै आउने ठाउँमा भएको जग्गा, हाइवेको पनि नजिक छ, पाडाजुङ्गीको पनि नजिक छ, दमक बजार पनि नजिकै पर्छ। भिडियोलाई अन्तिम समय हेर्नुला। पहिले म तपाईँलाई जग्गा देखाइदिनेछु र पाडाजुङ्गीदेखि यहाँसम्म कसरी आउने, महेन्द्र राजमार्ग यहाँसम्मको बाटो पनि देखाइदिन्छु। हेर्नुहोस्, यो देखिएको जग्गा हो। हेर्नुहोस्, 30 फिटको बाटोमा टच भएको यो बाटो पिच हुन रेडी भइसकेको छ। हेर्नुहोस्, यहाँबाट यो बाँसको झ्याङ देख्नुभयो, यहाँबाट सिमाना सुरु हुन्छ, त्यो टनलहरू सबै पर्छ। पछाडिको त्यो परको बाँसको बिरुवा देख्नुभयो, त्यहाँसम्म पुग्छ, बाँसको झ्याङसम्म, त्यहाँसम्म सिमाना छ। म तपाईँलाई त्यहाँसम्म पुगेर देखाइदिन्छु। पहिले म तपाईँलाई घर पनि देखाइदिन्छु। घर पनि छ, टनल पनि छ र बोरिङहरू पनि छ, मिसिनहरू, कुटी काट्ने मिसिनहरू र जोत्ने मिसिनहरू सबै थोक छ। कृषिको लागि एकदमै राम्रो जग्गा जुन बिक्रीमा आएको छ। 1200वटा सुपारीको बिरुवा, यो छलिया हाइब्रिड, हेर्नुहोस्, छलिया हाइब्रिड यो उडिसाबाट ल्याएर लगाउनु भएको छ। यो सुपारीको बिरुवाहरू यो अब 1.5 वर्षमा फल्ने हुन्छ भन्नुभएको छ। यो फलेपछि यो पेन्सन जसरी नै सधैँभरि तपाईँले यसको आम्दानी लिन सक्नुहुन्छ। हेर्नुहोस्, यति राम्रो ठाउँमा 251 फिट मुख छ जग्गाको। तपाईँले पछि गएर घडेरी बनाउँछु भन्दा पनि 7-8वटा घडेरी बनाएर बेच्न सक्नुहुन्छ अगाडिबाट। यो अगाडिको यो जग्गाहरू चाहिँ 15 लाख रुपियाँ कट्ठाले चलेको छ भन्छ। अहिले यहाँ 15 लाख रुपियाँ कट्ठामा किनबेच भइरहेको छ भन्नुभएको छ। सिंहदेवी यो स्कुलको नजिक, हेर्नुहोस्, स्कुलबाट 50 मिटर डिस्टेन्स भएको र बजार नजिकै छ, बजार हिँड्दै जान सक्नुहुन्छ, हाइवे पनि नजिक भएको, सबै कुराको सुविधा भएको ठाउँमा झापा जिल्ला कमल गाउँपालिका 7 नम्बर वडा गेउरिया बजार भनेर आउँछ, बजारकै नजिकै भएको 1 बिघा जग्गा। हेर्नुहोस्, 1200वटा सुपारीको बिरुवा, हेर्नुहोस्, एकदमै राम्रो गरेर उब्जाउने गरिराख्नु भएको छ। कृषि खेती हो, तपाईँले कृषिको लागि जग्गा खोजिराख्नु भएको छ, एकदमै उत्तम जग्गा छ। अब 1.5 वर्षमा यसले सुपारी फल्न थाल्छ भन्नुभएको छ। हेर्नुहोस्, यो उडिसाबाट ल्याएर लगाएको बिरुवाहरू र आँपको बिरुवाहरू पनि छ, लिचीको बिरुवाहरू पनि छ, अम्बाको बिरुवाहरू पनि छ, मियाजाकी आँपको बिरुवा लगाउनु भएको छ र हाइब्रिड लिचीको बिरुवाहरू पनि छ। यो घर पनि पर्छ र दुईवटा बोरिङ पनि छ, पानीको लागि पनि सुविधा छ। यति राम्रो ठाउँमा 30 फिटको बाटोमा हेर्नुहोस्, यो बाटो पनि अब पिच हुँदैछ भन्नुभएको छ। तपाईँले यो अगाडिको पछि गएर यो अगाडिको सबै घडेरीहरू बनाएर बेच्न सक्नुहुन्छ। 251 फिट छ, लगभग 8-9वटा घडेरी बनाउन सक्नुहुन्छ यहाँनिर, लगभग 8वटा घडेरी बनाएर बेच्न सक्नुहुन्छ अगाडिबाट। हेर्नुहोस्, 6 लाख रुपियाँ कट्ठामा तपाईँले यो जग्गा पाइराख्नु भएको छ। जग्गा धनीको अनुसार अहिले यहाँ 15 लाख रुपियाँ कट्ठाले चलेको छ भन्नुभएको छ। हेर्नुहोस्, यो जग्गा किन्नेलाई यो घर तपाईँले सित्तैमा पाउनुहुन्छ, सबै मिसिनहरू पनि पाउनुहुन्छ र बोट बिरुवाहरू, गाईको गोठहरू सबै तपाईँलाई जग्गाको रेटमा दिने कुरा गर्नुभएको छ। हेर्नुहोस्, 6 लाख रुपियाँ कट्ठाले 1 बिघा जग्गा छ। 10 कट्ठा मात्रै लिन्छु भन्दा पनि मिल्छ, किता काट गरेर पनि दिने कुरा गर्नुहुन्छ, सट्टापट्टा पनि तपाईँले लिन सक्नुहुन्छ, आधा पैसा दिएर आधा जग्गा दिँदा पनि हुन्छ भन्नुभएको छ। हेर्नुहोस्, एकदमै सबै कुराको सुविधा सम्पन्न भएको ठाउँमा राम्रो कृषि खेतीको लागि जग्गा खोजिराख्नु भएको छ, सुपारी बगान खोजिराख्नु भएको छ अथवा कुनै पनि बगान गर्नलाई जग्गा खोजिराख्नु छ, कृषि पशुपन्छीको पालनको लागि जग्गा खोजिराख्नु भएको छ भने पनि तपाईँले यो जग्गा आएर हेरेर लिन सक्नुहुन्छ। हेर्नुहोस्, अझै पछाडिपट्टि ठाउँ छ, तपाईँले कृषि खेतीहरू, कृषि फर्महरूको लागि पनि राम्रो जग्गा छ। हेर्नुहोस्, यो देखेको दुई तले घर छ काठको, काठै काठले बनाउनु भएको छ। हेर्नुहोस्, यो जग्गा किन्दाखेरि तपाईँले यो घर पनि पाउनुहुन्छ। म तपाईँलाई घर पनि देखाइदिन्छु, सबै काठै काठले बनाउनु भएको छ। हेर्नुहोस्, यो अगाडिदेखिको कुटी काट्ने मेसिनहरू र जोत्ने मेसिन पनि छ। हेर्नुहोस्, यो ट्र्याक्टर, अझै एउटा जोत्ने मेसिन छ, त्यो पनि म तपाईँलाई देखाइदिन्छु। हेर्नुहोस्, ठुलो बरन्डा छ, तल दुईवटा कोठा, माथि दुईवटा कोठा छ। तपाईँले जग्गा किन्दाखेरि यो सबै पाउनुहुन्छ। एकमुष्ट 1 बिघा जग्गा लिनलाई यो सबै उहाँले दिने कुरा गर्नुभएको छ। 10 कट्ठा मात्रै पनि लिन सक्नुहुन्छ। हेर्नुहोस्, यता किचन, माथि पनि बेडरुम छ दुईवटा, त्यो पनि म तपाईँलाई देखाइदिन्छु। हेर्नुहोस्, यता टोयलेट बाथरुम छ। एकदमै चलेको भन्दा सस्तोमा जग्गा आएको छ। तपाईँले झापामा कृषि खेती गर्नको लागि अथवा कृषि पशुपन्छी पालनको लागि जग्गा खोजिराख्नु भएको छ भने तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। तपाईँलाई जग्गा मन पऱ्यो भने डाइरेक्ट जग्गा धनीलाई नै कल गर्न, कसैलाई कमिसन पनि दिनु पर्दैन। हेर्नुहोस्, दुईवटा बेडरुम भएको माथि घर पनि छ, कोठा पनि छन्। हेर्नुहोस्, सबै काठै काठको छ यहाँ, देख्नुभयो। अर्को बेडरुम पनि छ। म तपाईँलाई पछाडिको सिन पनि देखाइदिनेछु। हेर्नुहोस्, त्यो परदेखिको बाँसको झ्याङसम्म परैसम्म पुग्छ सिमाना। हेर्नुहोस्, माझमा खोला पनि छ। तपाईँले यहाँनिर बुङ्गुर पालनहरू, गाई पालनहरू गर्नुभयो भने पनि राम्रो हुन्छ, यहाँ पानीको लागि पनि सुविधा छ। देख्नुभयो, गाई बाख्रा पालन कुखुरा पालनको लागि पनि लिन सक्नुहुन्छ यो जग्गा। हाँस पालनको लागि एकदमै उत्तम छ। हेर्नुहोस् पानी छ, त्यो उतापट्टि जोतेपछि पर्दैन, त्यो बारदेखि यतापट्टि हो। अगाडि 30 फिटको बाटो छ, 30 फिट ती पिच हुने कुरा छ। हेर्नुहोस्, देख्नुभयो, यो अगाडिको जग्गाहरू 15 लाख रुपियाँ कट्ठा ठुलो बाटोमा टच भएको जग्गा भन्नुभएको छ। उहाँले चाहिँ एकमुष्ट 6 लाख रुपियाँ कट्ठामा 1 बिघा जग्गा, यो सबै घरहरू सबै त्यसैमा आउँछ। हेर्नुहोस्, अब म तपाईँलाई भित्रबाट बगान पनि देखाइदिन्छु। 1200वटा यो उडिसाबाट ल्याएर लगाउनु भएको छलिया हाइब्रिडको सुपारीको बोटहरू भयो, यो मियाजाकी आँपको बिरुवाहरू र लिचीको हाइब्रिड लिचीको ठुल्ठुलो दाना फल्ने र सानो बिया हुने लिचीको बिरुवा पनि एकदमै राम्रो। हेर्नुहोस्, यो सबै फल्न थालेपछि एकदमै धेरै आम्दानी गर्न सक्नुहुन्छ भनेर भन्नुभएको छ। हेर्नुहोस्, अर्को एउटा गोड्ने जोत्ने मेसिन पनि छ भएको छ। हेर्नुहोस्, तपाईँले सुपारी बगान खोजिराख्नु भएको छ अथवा कुनै पनि कृषि खेती गर्नको लागि बगान गर्नको लागि जग्गा खोजिराख्नु भएको छ, पछि गएर यो अगाडिको जग्गाहरू सबै घडेरी बनाएर बेच्न पनि सक्नुहुन्छ भन्नुभएको छ। अगाडिको ठुलो बाटोमा टच भएको जग्गाहरू, ठुलो बाटोमा टच भएको जग्गा चाहिँ 15 लाख रुपियाँ कट्ठाले चलिराखेको छ भन्नुभएको छ। उहाँले एकमुष्ट सबै जग्गा यो टनेलहरू बोरिङहरू सबैलाई 6 लाख रुपियाँ कट्ठाले तोक्नु भएको छ। देख्नु, यता बोरिङ छ, दुईवटा बोरिङ छन् र खोला पारीको पनि जग्गा पर्छ, त्यो पनि म तपाईँलाई देखाइदिनेछु। हेर्नुहोस्, टनेल पनि लगाउनु भएको छ सब्जी खेती गर्नको लागि। तपाईँले कुनै पनि सब्जी खेती पनि गर्न सक्नुहुन्छ यहाँनिर, आलुहरू लगाउनलाई अथवा बेसार खेतीहरू कुनै पनि खेती तपाईँले यहाँ गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो खोला पारीको जग्गा पनि पऱ्यो। हेर्नुहोस्, तपाईँले यतापट्टि फर्महरू पनि बनाउन सक्नुहुन्छ, बुङ्गुर पालनहरू पनि गर्न सक्नुहुन्छ, कुखुरा पालनहरू पनि गर्न सक्नुहुन्छ। सुपारीहरू पनि बढ्दैछ। हेर्नुहोस्, 1500वटा बिरुवा लगाउनु भएकोमा अब 1200वटा बिरुवा चाहिँ राम्ररी हुर्किएको छ भन्नुभएको छ। यो 1200वटा बिरुवा अब 1.5 वर्षमा फल्ने कुरा छ। 1.5 वर्षमा फलेपछि यो पेन्सन जसरी नै दिने सधैँभरि आम्दानी भइरहेको छ भनेर भन्नुभएको छ। तपाईँले यसको विषयमा पनि बुझ्नु होला। हेर्नुहोस्, यो देखेको त्यो डिलसम्म त्यहाँसम्म सिमाना हो र यो जुन चाहिँ बाँसको झ्याङ त्यहाँबाट सिमाना भएर त्यो बारेको जति पर्छ। हेर्नुहोस्, 1 बिघा नम्बरी जग्गा देख्नुभयो। सबै डिटेल्सहरू भनिदिइसकेको छु, सबै सिमाना पनि देखाइदिएको छु। अब तपाईँलाई म दमक बजारको नजिक पाडाजुङ्गीबाट यहाँसम्मको डाइरेक्सन देखाइदिनेछु। हेर्नुहोस्, यो महेन्द्र राजमार्ग अहिले यसरी आयो धमाधम बन्दैछ। तपाईँ दमक बजारबाट लगभग 2 किलोमिटर पूर्व यता बिर्तामोडपट्टि आउनुभयो भने पाडाजुङ्गी आउँछ। हेर्नुहोस्, पाडाजुङ्गीबाट यो गौरादह गौरीगञ्ज जाने हाइवे हो। लगभग पाडाजुङ्गी एसियन हाइवेबाट 4 किलोमिटर आउनुभयो भने गेउरिया बजार आउँछ। तपाईँ डाइरेक्ट गेउरिया बजार भनेर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, यो गेउरिया बजारबाट 100 मिटर अझै गौरादहतर्फ आउनुभयो भने पश्चिमपट्टि गएको बाटो देखिन्छ, सिंहदेवी स्कुल भनेर पनि आउन सक्नुहुन्छ। गेउरिया सिंहदेवी स्कुल भनेर आउनु भने सिंहदेवी स्कुलको 50 मिटर दक्षिणतर्फ भएको जग्गा हो। हेर्नुहोस्, यहाँबाट पश्चिमतर्फ सिंहदेवी स्कुल भनेर आउनुभयो भने यहाँबाट लगभग 300 मिटर छ सिंहदेवी स्कुल हाइवेबाट। त्यो अगाडिदेखिको सिंहदेवी स्कुल हो। सिंहदेवी स्कुलको दक्षिणपट्टिको गेटबाट 50 मिटर दक्षिणतर्फ भएको। हेर्नुहोस्, एउटा 50 मिटर आएर फेरि 50 मिटर पश्चिम लाग्नुपर्छ। यहाँबाट सिंहदेवी स्कुलको दक्षिणपट्टिको यो गेट हेर्नुहोस्, दक्षिणपट्टि गेटबाट 50 मिटर दक्षिणतर्फ आउनुभयो भने त्यो अगाडि देखिएको जग्गा कसैलाई सोधिराख्नै पर्दैन, तपाईँले आफैले आएर यो भिडियोहरू पनि आफैले आएर हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो बाँसको झ्याङबाट सिमाना सुरु हुन्छ। झापा जिल्ला कमल गाउँपालिका वार्ड नम्बर 7 गेउरिया बजार विष्णु कट्ठा पाथिभरा टोल भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। 30 फिटको बाटो छ, पश्चिम मोडा भएको, 251 फिट मुख भएको, सबै डिटेल्सहरू भनिदिइसकेको छु। यहाँसम्म कसरी आउनु त्यसको बाटो पनि देखाइदिइसकेको छु। र घर जग्गा धनीले यो जग्गालाई चलेको धेरै सस्तोमा भन्नुभएको छ। यो ठुलो बाटोमा टच भएको जग्गालाई 15 लाख रुपियाँ कट्ठाले चलेको छ भन्नुहुन्छ। उहाँलाई पैसाको समस्याले 6 लाख रुपियाँ मात्र 6 लाख रुपियाँ कट्ठाले तोक्नु भएको छ। 10 कट्ठा लिनलाई 60 लाख रुपियाँ पर्छ र 1 बिघा सबै लिनलाई एकमुष्ट 1 करोड 20 लाख रुपियाँ पर्छ। त्यसमा पनि मिलाएर दिने कुरा गर्नुभएको छ। तपाईँसँग इटहरीदेखि बेलबारीसम्म जग्गा छ भने आधा पैसा दिएर आधा जग्गासँग पनि सटापटा गर्ने कुरा गर्नुपर्छ। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु। सबै कुरा आफैले बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। Thanks, like गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.